नमस्कार, जिम्नास्टिक हामी कुरा गर्दैछौँ। जिम्नास्टिक युवाहरूमा चाहिँ नि बालबालिकाहरूमा पनि निकै नै चाहिँ नि रोचक र आकर्षक गेम बनेको छ र जिम्नास्टिकमा यदि राम्रो लगानी हुने हो भने जिम्नास्टिकबाट हामी पदक पनि भित्राउन सक्छौँ। तर जिम्नास्टिक लामो समयदेखि जति चाहिँ नि लगानी हुनुपर्थ्यो त्यति लगानी भएको देखिँदैन र जिम्नास्टिकले अन्डर 16 प्रतियोगिता गरिराख्दाखेरि धेरै बालबालिकाहरू सहभागी भएका छन्, खेलाडीहरू विशेष गरी खेलाडीहरू सहभागी भएका छन्, देशैबाट जिम्नास्टिकमा आउनु भएको छ। उहाँहरूसँग हामी सोध्नेछौँ जिम्नास्टिकको चाहिँ नि यो प्रतियोगिता हुँदै गर्दाखेरि उहाँहरू कति खुसी हुनुहुन्छ त र जिम्नास्टिकभित्र चाहिने कुराहरू के के हुन् त, यो बाटो हामी उहाँहरूलाई सोध्नेछौँ। के के कुरा अभाव छ, के के कुरा चाहिँ हुनुपर्छ र उहाँहरूको लक्ष्य के छ र जिम्नास्टिकबाट चाहिँ देशलाई हामी कहाँ पुर्याउन सक्छौँ भन्ने बाटो अब उहाँहरूसँग हामी प्रश्न गर्दैछौँ। अबको संवाद उहाँहरूसँग। तपाईँलाई स्वागत छ।
धन्यवाद महेन्द्र टेलिभिजनलाई।
अब यो धेरै लामो समयसम्म यो पहिलोचोटि होला अन्डर 16को चाहिँ जिम्नास्टिक भइरहेको, अनि हामीले हेर्दाखेरि त धेरै देख्यौँ। कति जति चाहिँ यो खेलाडी पार्टिसिपेट हुनुभएको छ र कस्तो खालको चाम छ यो पहिलोचोटि तपाईँहरूले गर्दाखेरि?
यसमा करिबन 200 जना एराउन्ड छ। काठमाडौँ बाहिरबाट चाहिँ तपाईँको चाहिँ स्याङ्जाबाट चाहिँ 2वटा स्कुल टिम छ, अनि केटाहरूमा चाहिँ 121 जना प्लस गर्ल्सहरूमा 80 जना छन्। अनि नेपाल अधिराज्यभरिको स्कुलहरू चाहिँ जतिजना जति जिम्नास्टिक खेल्नेहरू छन्, लभर्सहरू छन्, जिम्नास्टिक लभर्स छन्, सबैजना यही प्लेटफर्ममा चाहिँ अहिले चाहिँ पार्टिसिपेट गरेका छन्।
अब यो भर्खरकै युवा कलिला चाहिँ बालबालिका भयो भने उहाँहरूको चाहिँ यो खेलप्रति चाहिँ निकै नै चासो देख्यो। हामीले उहाँहरूलाई सोध्यौँ पनि, उहाँहरू पनि एकदम चाहिँ विज्ञता छ उहाँहरूसँग पनि, यो जिम्नास्टिकमा के के काम पुर्याउनु पर्ने रहेछ, अझै म्याट छैन, हल भएन भन्नु पनि भयो उहाँहरूले। त्यही पनि हामीले खेलिरहेछौँ, राम्रो भइरहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। अब यो गेम तपाईँले कन्टिन्यू राख्नुहुन्छ कि के छ ठ्याक्कै यो खास के छ?
यो अहिले यो सुरुवात हो, यो अन्डर 16 भनेर चाहिँ यो नेसनल गेम गरेका छौँ हामीले। यो चाहिँ हामीले चाहिँ नेपाल जिम्नास्टिक सङ्घ र नेपाल स्पोर्ट्स स्कुल स्पोर्ट्स फेडरेसनसँग चाहिँ जोइन्ट भेन्चर गरेका छौँ। आगामी आउने चाहिँ हामीले चाहिँ क्यालेन्डरमा के गरेका छौँ भने वर्षको चाहिँ 5वटा गेम राख्ने टार्गेट गरेका छौँ। फर्स्ट यो असारको यो सकौँ, अनि श्रावणमादेखि या कुनै चाहिँ हामी 3-3 महिनामा चाहिँ फर्स्ट जुन तपाईँको हजुरको चाहिँ प्री लेभलको मोन्टेसरीहरूको, अनि त्यसपछि 1 to 4, त्यसपछि 3 महिनापछि फेरि 5 to 7, अनि त्यसपछि 7 to 10, हरेक 3-3 महिनामा चाहिँ 10+2 सम्म चाहिँ हामी वर्षेनी चाहिँ 5वटा गेम टार्गेट राखेका छौँ अहिले।
एक वर्षमा 5वटा गेम गर्ने, त्यो कुन लेभललाई स्कुल लेभल भन्न चाहिँ अलिकति सरकारले पनि भनेको स्कुल लेभलसम्म चाहिँ हामी चाहिँ खेल पुर्याउँछौँ भन्ने पनि उहाँहरूले पनि चाहिँ सरकारले पनि नीति तथा कार्यक्रममा राखेको छ। तपाईँहरूले चाहिँ यो बालबालिका भनौँ एक हिसाबले चाहिँ कम उमेरका छन्, बढी चाहिँ तपाईँहरू फोकसमा हो कि सिनियरको पनि गेम हुन्छ खास के हो यो?
यो अहिले चाहिँ हामीले त्यो स्कुल टु ओलम्पिक भन्ने चाहिँ यो जुन निकालेको छ अहिले, त्यसकै सन्दर्भमा हामीले अब स्कुलबाट चाहिँ निकालेर चाहिँ गेम भनेको चाहिँ स्कुलबाट स्टार्ट गर्नुपर्छ। त्यही स्कुलबाट चाहिँ स्टार्ट गर्नु ओलम्पिकमा लाने टार्गेट हो हाम्रो। जस्तै अब हामीले हरेक 3-3 महिनामा चाहिँ हरेक क्याटेगोरी अनुसार, एज अनुसार, क्लास ग्रेड अनुसार चाहिँ हामीले चाहिँ यो चाहिँ कम्पिटिसन गराउँछौँ। त्यसबाट हामी सेलेक्ट गरेर चाहिँ इन्टरनेसनलमा लेभलमा लाने हामी टार्गेट गर्छौँ। तर हामीले लास्ट टाइम +2सम्म गरेका छौँ। त्यसपछि हामीले चाहिँ जस्तै ठुलोहरूको चाहिँ सिनियर लेभलहरूको चाहिँ जस्तै अब 10औँ राष्ट्रिय गेम हुन्छ, त्यसमा चाहिँ त्यहाँबाट पनि हामीले लिएर चाहिँ सिनियरिटी प्लस अब विदेशहरूमा अन्डर 14 अन्डर 16हरूको चाहिँ इन्टरनेसनल गेमहरू, क्लब च्याम्पियनसिपहरू धेरै चाहिँ हुन्छ, त्यसमा हामीले पार्टिसिपेट गर्न पाएको छौँ। किन गेमहरू हुँदैन, त्यही भएर त्यही निरन्तर दिनको लागि हामीले इन्टर स्कुल च्याम्पियनसिप गरेछौँ। अहिले अन्डर 16 गऱ्यौँ, अब पछि भविष्यमा हामीले चाहिँ अन्डर 14 अन्डर 18 ग्रेड अनुसार +2 क्लब वाइजहरू चाहिँ हामीले गर्ने अहिले चाहिँ हामी चाहिँ त्यो गर्दैछौँ हामीले।
अब यसको लागि पैसा पनि त पर्याप्त जिम्नास्टिकमा आफैमा चाहिँ म्याटको पनि त्यति राम्रो चाहिँ सुविधा तपाईँहरूसँग देखिएन हेर्दाखेरि र इक्विपमेन्टमा त्यति राम्रो चाहिँ छैन अहिले पनि तपाईँहरूले गरिराख्नु भएको छ, त्यो अर्को पाटो होला। अनि यो बजेट कहाँबाट आउने त? त्यसो भए राखेबल दिने हो कि तपाईँहरूले चाहिँ कसरी व्यवस्था गरेको? यो सङ्घले व्यवस्था, तपाईँ त सङ्घको कोषाध्यक्ष पनि हो, यो कसरी व्यवस्थापन गरिराख्नु भएको छ? कोष बाहेक तपाईँ त सङ्घको चाहिँ कोषाध्यक्ष पनि त हो नि।
अब यो सन्दर्भमा के भन्न चाहन्छु भने जस्तै विगतका 2 वर्ष अगाडि, 2 वर्षभन्दा अगाडि हामीले काम गर्दाखेरि चाहिँ हामीले स्टुडेन्टसँग मन्थली पैसा लिएर चाहिँ हामीले केही पैसा रकम जुटाएर चाहिँ हामीले म्याटहरू किन्यौँ। त्यसपछि हाम्रो चाहिँ केही कोचहरूले चाहिँ, हाम्रो चिफ कोचहरूले चाहिँ हामीलाई चाहिँ त्यहाँबाट चाहिँ केही नाना थरीको कोच लगाएर चाहिँ हामीले निकालिदिएर उहाँले 2 वर्ष काम गर्नुभयो। तर उहाँको 2 वर्ष कार्यकालमा चाहिँ केही डेभलपहरू देखेन। त्यसपछि हामीले फेरि अहिले आएर चाहिँ टेक ओभर गऱ्यौँ। अहिले हामी चाहिँ स्टुडेन्टहरूसँग चाहिँ एडमिसन फी, मन्थली फी लिएर चाहिँ हामीले त्यस पैसाबाट चाहिँ हामीले चाहिँ नयाँ सामानहरू खरिद गर्ने हामी प्रक्रियामा छौँ। तर हामीले राष्ट्रिय परिषद खेलकुद परिषदको चाहिँ उहाँले दिनुहुन्छ होला भने चाहिँ हामी चाहिँ सोचेका छैनौँ।
तपाईँहरूको व्यवस्थापनबाट यो सम्भव भएको यसरी बुझौँ त्यसो।
यो हाम्रो मेहनत, हामी भोलिन्टियर कोच, हामी पैसा लिँदैनौँ।
तर हामीले पैसा चाहिँ फी लिन्छौँ, सङ्घमा जम्मा गराउँछौँ। त्यो सङ्घको पैसाले हामीले सामान खरिद गरेर हामीले यहाँ जति नपुगेको चिज समस्त हाम्रो सामानहरू गेमको लागि जति चाहिँ चाहिने हो हामी चाहिँ उपलब्ध गराउँछौँ। केही वर्षभित्र हामी चाहिँ यो इन्स्ट्रुमेन्ट सबै यहाँ पुऱ्याउँछौँ।
अब अहिलेको अवस्था हेर्दाखेरि त सागमा पनि हामी चाहिँ छैनौँ। कुनै समय सागमा राम्रो इतिहास र नेपालको चाहिँ नि सुरुवाती खेल जिम्नास्टिक हो, मदर अफ स्पोर्ट्स पनि भनिन्छ जिम्नास्टिकलाई। अब सबै कुरा विगत इतिहास हेर्दा राम्रै छ जिम्नास्टिकको, सागसम्मको यात्रा राम्रै छ हेर्दाखेरि, तर यो पछिल्लो समय त सागमा पनि हामी छैनौँ। तर यो भर्खरकै चाहिँ नि कलिला चाहिँ नि खेलाडीको चाहिँ कुरा सुन्दाखेरि उहाँहरूको लक्ष्य चाहिँ नि हामी ओलम्पिकमा चाहिँ नि मेडल ल्याउँछौँ, गोल्ड मेडल ल्याउँछौँ, त्यसलाई नेतृत्व गर्छौँ भनेर चाहिँ उहाँले जवाब दिनुभयो। अहिलेको यो भएको चाहिँ स्रोतहरूले चाहिँ नि त्यो सम्भव छ या छैन, राज्यले चाहिँ कहाँनिर ध्यान दिनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
सर्वप्रथम मैले के भन्छु, बच्चाको त्यो जुन मनभित्र जुन उहाँले भन्नु, बच्चाले भन्नुभयो त्यो चाहिँ गुड हो, राम्रो चिज पक्ष हो भनौँ न। उहाँहरू चाहिँ ओलम्पिकसम्म जाने, हामीले पनि त्यही भन्न चाहन्छु, स्कुलदेखि स्कुल टु ओलम्पिक टार्गेट हाम्रो त्यही हो। स्कुलको बच्चालाई चाहिँ हामीले राम्रो ट्रेन गर्ने। जस्तै सामानको सन्दर्भमा कुरा गर्ने हो भने हामीले महिनाको मन्थली बच्चासँग फी लिन्छौँ, बिहान बेलुका 2 टाइम ट्रेनिङ हुन्छ। अरिबन बेलुका चाहिँ एराउन्ड 40 अबभ छ स्टुडेन्टहरू। हामीसँग चाहिँ मिनिमम चार्ज लिएर कसरी हुन्छ, उहाँसँग प्यारेन्ट्ससँग बसेर सल्लाह गरेर हामीसँग उहाँसँग लिएर त्यो पैसाले हामीले खल्तीमा नहालिकन, हामीसँग हामीले केही स्यालेरी नलिकन हामीले भोलिन्टियरिङ काम गरेर त्यो पैसा जमाएको पैसाले हामीले सामान उपलब्ध गराएर बच्चालाई हामीले राम्रो ट्रेन गराउने। राम्रो ट्रेन भएपछि हामी अन्डर विदेशमा अहिले गेमहरू चाहिँ अन्डर 14 क्लब च्याम्पियनसिपहरू भइरहेछन्, त्यसमा हामी पार्टिसिपेट गराउँछौँ।
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
Thank you, नमस्ते।
अब यो अन्डर 16को सम्भवतः यो पहिलोचोटि गेम हुँदैछ, कस्तो खालको आकर्षण छ? देशबाट तपाईँहरूले बोलाउनु भएको छ, कतिको आकर्षण छ यो गेममा, प्रतियोगितामा?
एकदमै पोजिटिभ छ। धेरै आउट अफ काठमाडौँ भ्यालीको चाहिँ नि लास्ट मिनटमा विभिन्न कारणले आउन सक्नु भएन भनेर म्यासेज गराएको छ। ओभरअल चाहिँ नि काठमाडौँ भ्यालीको चाहिँ सबै स्कुलहरू पार्टिसिपेट भएको छ। हामी as a coach, as a सङ्घको मेम्बर अनि अर्गनाइजर भएर चाहिँ यसलाई धेरै पोजिटिभ रूपमा लिनुपर्छ। कामहरू धेरै राम्रो भएको छ। त्यसलाई अलिकति टेक्निकली चाहिँ हामी विक भएको चाहिँ मलाई फिल भएको छ। त्यो चाहिँ लास्ट मिनटमा अलिअलि कामहरू चाहिँ ऊ हुन्छ भन्ने कुरा थाहा छँदैछ, तर ओभरअलमा चाहिँ it's a very good step.
तपाईँले यो प्रयास त गरिराख्नु भएको छ, खेलाडीको पनि राम्रो सोच छ, उहाँहरूले हामी देशलाई पदक ल्याउँछौँ, यदि राम्रो लगानी भइदियो भने चाहिँ उहाँको पनि चाहना छ पटक पटक गेम भइराख्नु पऱ्यो। अन्तर्राष्ट्रिय हेर्दाखेरि राम्रो छ उहाँहरू टेक्निक सबै कुरा छ, उहाँहरूसँग म्याट छ, राम्रो छ, हामीसँग छैन। तपाईँले जस्तो त गरिराख्नु भएको छ, सिनियर पनि गर्नुभयो, जुनियरको गर्नुभयो, अब सधैँ तपाईँले गर्न सक्नुहुन्छ कि यसमा राज्यको चाहिँ ध्यान जानुपर्छ, खास के हो यो?
होइन, अब हामी मिल्नु पर्यो। एउटा कुरा चाहिँ नि के छ भन्दाखेरि सधैँ सरकारले हेर्न सक्दैन भन्ने कुरा एउटा छ, अनि सधैँ चाहिँ हेर्नै नसक्ने भन्ने पनि होइन। राज्यले गर्यो भने तुरुन्तै हुन्छ। अब हामी इन्डिभिजुअली गर्नु पऱ्यो भने it's take time. अब जस्तो मलाई यहाँसम्म आउनलाई 30 वर्ष लाग्यो भने यसले त राम्रो रिजल्ट दिएन नि। भनेपछि ओलम्पिकमा प्रत्येक 4 वर्षमा हुन्छ ओलम्पिक गेम हुन्छ भने we have to move very fast. आज
त्यसको लागि लगानी विद्यार्थीले भन्छ, तपाईँहरूको चाहिँ खेलाडीहरूले भनिसक्नुभयो मेरो लक्ष्य भनेकै मेडल ल्याउने हो ओलम्पिकमा, तर त्यसको लगानी त के त अब के गर्नुपर्छ राज्यले, तपाईँहरूले के गर्नु?
अब मेरो अन्डरस्ट्यान्डिङमा आजसम्म मेरो 30 वर्ष सकेर 31 वर्षको जिम्नास्टिकको जर्नीमा, जिम्नास्टिक स्पोर्ट्ससँग आबद्ध भएको जर्नीमा चाहिँ आजसम्म राज्यले लगानी गरेको चाहिँ देखाएको छैन। तर अहिले चाहिँ राज्य धेरै पोजिटिभ छ। खेलकुद नेपाल स्पोर्ट्स काउन्सिल चाहिँ धेरै पोजिटिभ छ। उहाँहरूले बल्ल जिम्नास्टिकको महत्त्व बुझ्दैछ। अब जिम्नास्टिकको first word is mother of sports. सबै स्पोर्ट्सको लागि चाहिने बेस भनेकै जिम्नास्टिक हो। अब तपाईँ ओलम्पिकमा हेर्नुहोस्, कुनै पनि ओलम्पिकमा हेर्नुहोस्, from the very beginning background चाहिँ जिम्नास्टिक नै छ। More than 90% players of Olympian is back of gymnastic. अब भनेपछि
लगानी राम्रो छ, लगानी राम्रो छ, कलिला युवाहरूको पनि राम्रो चाहिँ नि आकर्षण छ जिम्नास्टिकमा, क्षमता पनि छ। यदि राज्यको राम्रो लगानी हुने भने हामी ओलम्पिक्समा चाहिँ खेलाडी पुर्याउँछौँ। अहिले त हामी सागमा पनि छैनौँ नि त, अहिले त नेसनल गेममा खासै हुँदैन। यदि राम्रो लगानी हुने हो भने हामी जिम्नास्टिकलाई चाहिँ नि ओलम्पिक्समा लान सक्छौँ, त्यो सम्भावना हाम्रो खेलाडीमा छ।
ओलम्पिक चाहिँ टार्गेट भयो, त्यो पनि गर्न नसक्ने चाहिँ होइन। मेरो विचारमा चाहिँ नि जिम्नास्टिकको चाहिँ सबैभन्दा ठुलो प्रब्लम भनेकै एपरेटस हो। 2025 सालमा फर्स्ट टाइम आएको एपरेटसमा आज खेल्दैछु, तपाईँको पछाडि नै छ होइन। भनेपछि हामी कुन स्थितिमा छौँ त? आज जिम्नास्टिकको लागि चाहिने इक्विपमेन्ट पनि नबनाऊ, एपरेटसमा हामीसँग केही पनि छैन। खेलकुद परिषदमा एपरेटस केही पनि छैन। फ्लोर एक्सर्साइजको म्याट चाइनाबाट हामीले भक्तपुर हाम्रो व्यापारी दाई प्लस पूर्व जिम्नास्ट नेसनल प्लेयर उहाँको थ्रुबाट ल्याएर आज हामी त्यसैमा नेसनल गराउँदैछौँ, अन्डर 16 गराउँदैछौँ।
हामीसँग सुरु केही पनि छैन, त्यसमा सुरु त केही पनि छैन।
छैन छैन छैन, केही पनि छैन,
अहिलेको चाहिँ नि समय अनुकूलमा चाहिँ हेर्ने भने हामीसँग कुनै पनि चाहिँ जिम्नास्टिकको लागि पर्याप्त हुने चाहिँ खालको चाहिँ सामग्री हामीसँग छैन।
छैन, डेफिनेटली छैन। अहिले चाहिँ यो इन्डिभिजुअल लेभलबाट जो जो जिम्नास्टिक लभर हुनुहुन्छ उहाँहरूको तर्फबाट इन्डिभिजुअल स्टोरबाट गर्दैछ। म विगत 4.5 वर्षदेखि चाहिँ भोलिन्टियर गर्दैछु, म लगायतका धेरैजनाहरूले भोलिन्टियर गर्दै हुनुहुन्छ। अब यसमा थोरै राज्यले चाहिँ अन्डरस्ट्यान्डिङ गरेर हाम्रोमा अलिकति प्रब्लम चाहिँ भन्न चाहिँ हुन्छ हुँदैन थाहा छैन मलाई, तर हाम्रो चाहिँ प्रब्लम चाहिँ के भयो भन्दाखेरि हाम्रा जुन राइट पोस्टमा बस्ने सरहरू म्यामहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ स्पोर्ट्सको बारेमा अलिकति नलेज, कुन चाहिँ स्पोर्ट्सलाई कति प्रायोरिटी दिने भन्ने थाहा भएन अथवा स्पोर्ट्सको नलेज भएन। यहाँ आएपछि पोलिटिक्स चाहिँ थाहा भयो, स्पोर्ट्स पोलिटिक्स थाहा भयो, तर स्पोर्ट्सको बारेमा नलेज भएन। त्यसले गर्दा चाहिँ त्यसमा चाहिँ अलिकति होमवर्क नपुगेको भएर हामी चाहिँ इन्टरनेसनल्ली अहिले चाहिँ जुन गेममा मेडल आयो त्यो मात्र गेम इम्पोर्टेन्ट भन्ने त होइन नि, तर सबै गेमलाई बेस गर्ने चाहिँ जिम्नास्टिक हो। त्यसले गर्दा जिम्नास्टिक स्कुल लेभलमा डेभलप भयो भने जिम्नास्टिक मात्र होइन अल नेपालको स्पोर्ट्सहरू डेभलप हुन्छ भन्ने मलाई लाग्छ।
जिम्नास्टिक राम्रो, सबै खेल राम्रो हुन्छ।
जिम्नास्टिक राम्रो हुने बित्तिकै सबै गेम राम्रो हुन्छ।
Mother of sports.
Murder of sports. अनि ओलम्पिकमा तपाईँ हेर्नुहोस् 90% एबोभ स्पोर्ट्सम्यान्सहरू चाहिँ सबैजना जिम्नास्टिक ब्याकग्राउन्डको।
जिम्नास्टिक नभए नि अरू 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 खेलमा पनि पदक ल्याउन हामी सक्दैनौँ।
अहिलेसम्मको इतिहासले त्यही देखाउँदैछ। तपाईँको वर्ल्डको रिनोन फुटबलर्स, बेस्ट प्लेयरहरू, क्रिकेटरहरू होइन, टेक्वान्डो, कराटे सबै प्लेयरहरूमा तपाईँ हेर्नुहोस्, स्विमिङहरू हेर्नुहोस्, सबैमा चाहिँ जिम्नास्टिक बेसकै छ।
हस्, धन्यवाद।
हस्, thank you.
तपाईँलाई स्वागत छ।
Thank you.
तपाईँको शुभ नाम भन्नुहोस् है।
मेरो नाम राजेश्री प्रधान।
यो अन्डर 16 गेम पहिलोचोटि च्याम्पियनसिप हुँदैछ, तपाईँले खेल्न त्योभन्दा पहिले पनि खेल्नु भएको छ, कस्तो लागिरहेछ?
धेरै एक्साइटेड एन्ड नर्भस पनि छ, कज हुन्छ नि अलि धेरै कम्पिटेटिभहरू छ, अलि धेरै राम्रो गर्न सक्ने कम्पिटेटिभहरू छ। सो
अब यो जिम्नास्टिकमा थोरै गेम हुन्छ होइन, तर आकर्षण देखिन्छ हेर्दाखेरि। के कुरा भइदियो अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँले? राम्रो गरिराख्नु भएको छ, मैले हेरिरहेको छु। के कुरा अझै भइदियो भने तपाईँले राम्रो गर्न सक्नुहुन्थ्यो, के कमी छ खास ट्याक्कै?
सेफ्टी अनि म्याटहरूको अलिक कमी छ, अनि हलको साइज पनि अलिक कमी छ, इक्विपमेन्ट्स त्यस्तै हो। या
तपाईँलाई हल राम्रो राज्य लगानी गरिदिन अझै योभन्दा राम्रो गर्न सक्नुहुन्थ्यो तपाईँहरूले।
अलि हेर्दै सानो छ कि अलिकति ठुलो भए भए अलि हुन्छ नि, अलिक अर्गनाइज्ड हुन्थ्यो, त्यही हो।
जे पनि रमाइलो भइरहेको छ, यो धेरै पछि खेल्न पाउनु भएको छ। पहिलाभन्दा अलिक गेम बढी भइरहेको कि यो कम भइरहेछ अझै गेम?
पहिलाभन्दा चाहिँ धेरै बढी भएर चाहिँ, पहिला चाहिँ डेमोन्स्ट्रेसनहरू मात्रै हुन्थ्यो, अहिले चाहिँ हामीलाई आफ्नो ट्यालेन्ट सोकेस गर्न प्लेस पाइरहेछौँ, सो I'm happy.
मेरो नाम एन्जल दाहाल हो।
कस्तो लागिरहेको छ यो पार्टिसिपेट हुनु पाउँदाखेरि होइन? योभन्दा पहिला पनि सम्भवतः पार्टिसिपेट भइसक्नु भएको छ। यो अन्डर 16को चाहिँ पहिलो गेम सम्भवतः मैले जति जानेको छु, जति सुनेको छु होइन, यो गेम खेल्न पाउँदा कस्तो लागिरहेछ?
म धेरै एक्साइटेड छु र नर्भस पनि छु एट the same time. कति धेरै कम्पिटिटर्स छ, तर जे भए नि जिते जिते, हार्यो हार्यो।
तपाईँले कस्तो खेलिराख्नु भएको छ त?
म ठिकै छ, तर अलिकता अझै राम्रो गर्न सक्छु होला भन्ने कोसिस राख्दछु, आश राख्दछु।
यो गेममा लक्ष्य के तपाईँले के हुन्छ नि, म सिङ्गलमा होला होइन, ग्रुपमा होला, के छ तपाईँहरूको लक्ष्य?
मेरो चाहिँ सिङ्गलमा छ अनि इन्डिभिजुअलमा खेलिरहेको छु फ्लोरका लागि।
क्रिसु भट्टराई।
तपाईँहरू भ्यालीबाटै होइन त, राजधानीबाटै? तपाईँहरूको ग्रुपको नाम के?
इन्डिभिजुअल खेलेर हो।
तपाईँ पनि इन्डिभिजुअल। कति वर्ष भयो जिम्नास्टिक खेलेको?
6-7 वर्ष भयो होला।
6-7 वर्ष भयो। कस्तो छ अहिले तपाईँको खेल, आफ्नो खेल?
ठिकै छ, नर्मल।
यो प्रतियोगितामा भाग लिनु पाउनु भएको छ, यो खेल कसरी हेर्नु भएको छ तपाईँले?
This is like अरूभन्दा नि गाह्रो छ, कज इन्डिभिजुअलमा पनि like only 3 people can place, so it's अलिक गाह्रो पहिलाभन्दा।
अझै के भइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ? हलहरूमा हुन्छ नि तपाईँलाई कतिको सुविधा छ, कति सजिलो छ खेल्न?
लाइक नेसन वाइड रेकग्नाइजेसन, जस्तो लाइक करातेहरू like everyone knows, but then जिम्नास्टिक्सको बारेमा त्यस्तो लाइक ओपनली यो त हुँदैन। एन्ड then like हलको लाइक इक्विपमेन्ट्सहरू पनि अलि राम्रो।
तपाईँले भन्नु खोज्दा धेरै गेम चाहिँ हुँदैन, अरू खेल जस्तो धेरै गेम हुँदैन भन्ने त समस्या छ।
हजुर,
कतिवटा गेम खेल्नुभयो तपाईँले? 6 वर्षमा कतिवटा गेम खेल्नुभयो?
चारवटा। This is my fourth one.
चारवटा गेममा के के ल्याउनु भयो तपाईँले पदक?
फर्स्टमा गोल्ड, सेकेन्डमा I got team third, अनि फ्लोरमा सेकेन्ड, एन्ड then थर्डमा I got team second. अब यसमा चाहिँ गोल्ड।
तपाईँहरूलाई शुभकामना।
Thank you.
Aradhya Mahat.
आराध्य,
महत।
पहिलोचोटि भाग लिँदै हुन्छ कि भन्दा पहिले पनि लिइसक्यो?
लिनु लिएको छु।
नेसनल गेममा लिनुभयो त्यसो भए?
यसपटकको तयारी कस्तो छ तपाईँको? तयारी
राम्रै छ, नेसनल गेमभन्दा राम्रै छ।
यसपटक राम्रो छ, अझै राम्रो छ? के के कुरामा तपाईँले राम्रो गर्न सक्नुहुन्छ?
अब धेरै राम्रो भने ब्याक समरसल्ट हो अनि एरियल, त्यो दुइटा चाहिँ मैले गर्न सक्छु राम्रैसँग।
तपाईँले यसपटक हेरेर ब्याक समर्सल गर्नुहुन्छ?
लेआउट नै गर्छु।
ले आउट। तपाईँको लक्ष्य के हो त्यसो? भिजन हुन्छ नि, म यो गरेर यो गर्नु जित्न सक्छु,
थर्डसम्म सकेसम्म।
फर्स्ट आउने तपाईँ। शुभ नाम पनि भनिदिनुहोस्।
मेरो नाम श्रेया चालिसे।
यो गेम खेलेको कति समय भयो?
मेरो चाहिँ लगभग 3 वर्ष जति भयो जिम्नास्टिक खेलेको चाहिँ। अनि मैले चाहिँ जेरोबाटै स्टार्ट गरेको, यही केन्द्रीय हलमा चाहिँ मैले सिकेको हो अहिलेसम्म।
केन्द्रीय हलमा तपाईँले 3 वर्ष खेल्दाखेरि कति सजिलो छ, कति अप्ठ्यारो छ, के के समस्या छ ठ्याक्कै तपाईँलाई केही थाहा छ?
हुन त सबै कुरा लगभग ठिकै छ, तर यहाँको एलिमेन्ट्सहरू चाहिँ अलिकति राम्रो छैन, किनभने कतिपय कुराहरू च्यातिएको अनि हामीलाई गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै एलिमेन्टहरू सिक्नको लागि गाह्रो हुन्छ। तर अहिले आउनुभएको नयाँ कोचेसहरूले चाहिँ हामीलाई धेरै राम्रो गरिसकेको छ। पहिलाभन्दा नि अहिलेको कोचेस चाहिँ एकदम हेल्पफुल भइसिन्छ।
तपाईँहरूले पनि धेरै कुरा त बुझ्नु भएको रहेछ। तपाईँलाई चाहिँ अहिलेको आवश्यकता कुरा के हो जस्तो लाग्छ तपाईँले आफूले बुझ्दाखेरि? यहाँ के के चाहिन्छ जस्तो लाग्छ तपाईँले?
अहिले चाहिँ यहाँ रिङहरू अनि हाई बारहरू चाहिँ हामीले अलि सिक्न पाएको छैन, अनि भल्टहरूमा पनि हाम्रो प्रोग्रेस भएको छैन। सो त्यही हो, बिम अनि हाई बार रिङहरू चाहिँ खेल्ने चाहना छ।
अरू एलिमेन्टहरू पनि खेल्न पाउनु पर्थ्यो तर खेल्न पाउनु भएको छैन तपाईँहरूले।
हजुर, यहाँ चाहिँ एलिमेन्टहरूको धेरै कमी भएको भएर चाहिँ खेल्न पाएको छैन। सो हामीलाई चाहिँ एलिमेन्ट चाहियो, अनि जुन एलिमेन्ट अहिले छ नि त्यो चाहिँ अलिकति राम्रो हुनु पऱ्यो के त्यो च्यातिएको अनि यताउति भएको कारणले चाहिँ धेरै इन्जरीहरू पनि भएको छ यहाँ चाहिँ।
जिम्नास्टिकबाट लक्ष्य के हो तपाईँको? अब देशलाई के दिने के छ योजना?
अब अहिलेको लागि चाहिँ जिम्नास्टिकमा चाहिँ प्रोग्रेसहरू गर्दै जाने अनि पछि आउने गेम्सहरूमा चाहिँ विजय प्राप्त गर्ने नै हो मेरो लक्ष्य।
दिव्याङ्का भारती। मेरो
कति वर्ष हो तपाईँ सेन्ट्रल हलमा खेल्नुहुन्छ नि त जिम्नास्टिक? कति वर्ष खेलेको हो तपाईँले?
3.5 वर्ष भयो खेलेको।
के के गर्नुहुन्छ तपाईँले
ब्याक साल्टो गर्छु अनि एरियलहरू अनि फ्रन्ट एरियल अनि गर्छु त्यस्तै।
अहिले? ग्रुप कि सिङ्गल यो प्रतियोगिता? तपाईँ सिङ्गल।
इन्डिभिजुअल।
लक्ष्य के त त्यसो भए? के के गरेर चाहिँ म यसमा जित्न सक्छु भने के छ तपाईँले ठ्याक्कै आफ्नो हुन्छ नि स्ट्रेन्थ? बलियो पक्ष
सोच त गोल्डै लिएर आउने छ, तर अब कम्पिटिसन हेर्दाखेरि गाह्रै छ। त्यही।
गाह्रै छ। त्यसो भए तपाईँले यो सेन्ट्रल हलमा खेलिराख्नु भएको छ होइन, बाहिरको चाहिँ स्टुडेन्ट पनि देख्नु भएको छ, खेलाडीहरू पनि आउनु भएको छ, तपाईँहरू जस्तै आउनु भएको छ, तपाईँहरूभन्दा राम्रो छन् कि के छ खास तपाईँहरूले बुझ्दाखेरि?
अहिले कम्पिटिसन भनेको त सेन्ट्रलकै हलको बच्चाहरू मात्रै हो, बाहिरबाट त त्यस्तो कम्पिटिसन त कोही पनि छैन।
उहाँहरू किन उहाँहरूको चाहिँ त्यति राम्रो नभएर रहेछ, केही बुझ्नु भएको छ तपाईँहरूले?
बाहिर कोचहरू राम्रो, अलि सपोर्ट्सहरू अनि त्यो घरमा सिकेर होला।
अरू तपाईँहरूले बुझ्नु भएको छैन। ओहो, त्यसो भए यहाँको समस्या के हो? त्यसो भए केन्द्रीय हलको समस्या के?
सामानहरू पुग्दैन, हाई बार्सहरू अनि बाहिर कन्ट्रीमा भएको जस्तो छैन, अनि ठाउँ पनि सानो छ, अलि हल पनि ठुलो भएको भए राम्रो हुन्थ्यो खेल्नलाई।
त्यसो भए सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? हुन्छ सरकारले राज्यलाई त थाहा छ होला नि, सरकार भनेको थाहा छ होला तपाईँले पक्कै पनि। सरकारले के के लगानी गर्नुपर्छ तपाईँहरूको लागि राम्रो सुविधाको लागि, जिम्नास्टिक राम्रो गर्नुको लागि?
अलिकति हल ठुलो बनाउने, अन्तखेरि म्याटहरू नयाँ लिएर आउने, हाई बारहरू बाहिर कन्ट्रीको जस्तै। त्यही।
त्यसो भए हाइबार पनि हामीसँग राम्रो छैन, म्याटहरू राम्रो छैन, हल पनि ठुलो छैन।
हाई बारै छैन, म्याटहरू राम्रो छ तर च्यातिएको प्वाल परेको जस्तोहरू छ।
तपाईँहरूले च्यातिएको माटोमा खेलिराख्नु भएको छ। त्यसो भए
यस।
तपाईँको शुभ नाम भन्नुहोस् है।
मेरो नाम सिचु महर्जन हो।
तपाईँ यहीँ भित्रैबाट खेलिराख्नु भएको छ कि बाहिरबाट आउनु भएको?
यहीँ भित्रबाट खेलेको।
यो सेन्ट्रल हलबाटै हो? कस्तो तपाईँको गेम कस्तो छ? राम्रो छ?
मेरो राम्रै छ। अहिलेको एक्सपिरियन्स भन्दाखेरि नयाँ नयाँ कोचहरूले मलाई एकदम धेरै राम्रो इम्प्रुभ गरेको छ।
अनि यो गेममा पहिलोपटक सहभागिता हो कि योभन्दा पहिले पनि खेलिसक्नु भएको छ?
मैले नेसनल गेममा एकचोटि गरेको हो, यो मेरो सेकेन्ड हो।
त्यतिखेर के हुनुभएको थियो?
त्यतिखेर म भएको थिएन, म जस्ट बिगिनर मात्रै थियो। अहिले म 2 वर्ष भयो जसमा बिगिनर थियो, अहिले चाहिँ अलि इम्प्रुभ भएको, मैले ब्याक ह्यान्ड स्प्रिङ गर्न सक्छु त्यस्तो जस्तो।
तपाईँले के के गर्नु सक्नुहुन्छ अहिले त्यसो भए जिम्नास्टिक?
अहिले मैले एरियल गरेर सिकेको छु, ब्याक ह्यान्ड स्प्रिङ सिकेको छु, डबल ब्याक ह्यान्ड अनि त्यसपछि लिप जम्पहरू सबै सिकेको छु।
सबै गर्नु सक्नुहुन्छ तपाईँ? जे पनि राम्रो गर्नुहुन्छ, जति गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। त अब तपाईँको उद्देश्य के हो ठ्याक्कै?
उद्देश्य हुन्छ नि यो मैले देशको लागि यो ल्याउँछु मेडल, अन्तर्राष्ट्रियसम्म खेल्ने उद्देश्य हो कि नेसनलसम्म खेल्ने उद्देश्य के हो ठ्याक्कै?
मलाई त अझै बढाउनु हो मेरो जिम्नास्टिक एक्सपिरियन्स, मलाई त धेरै नै खेल्नु हो, तर अब यो नेपालमा त त्यति ठुलो हल नि छैन, त्यति धेरै इक्विपमेन्ट नि छैन, त्यसै गरी।
अब के के गर्नुपर्छ जस्तो लाग्छ यहाँ हुन्छ नि जो हामीले के के सुधार्नु पर्ने छ, के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? आफै खेलिराख्नु भएको छ, तपाईँको धेरै समय खेलिसक्नु भयो नि त, अब तपाईँले के के भइदिए हुन्थ्यो तत्कालको लागि सरकारले गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ नेपालमा अलि जो जिम्नास्टिक भन्ने गेम चाहिँ अलि ठुलो अलि इम्पोर्टेन्ट बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, किनभने अरूहरूको गेममा चाहिँ अलि अझै इम्पोर्टेन्ट गर्छ, तर यो गेममा पनि सेम इक्वल गरे भए हुन्थ्यो जस्तो लाग्छ।
हस्, तपाईँले शुभकामना छ, राज्यले त्यो कुरामा चाहिँ ध्यान पुर्याओस्।
Thank you.
याना चौलागाई।
कुन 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 ठाउँबाट आउनु भएको त?
म यहीँ खेल्छु।
ए, केन्द्रीय हलमा खेल्नुहुन्छ। कति वर्ष?
मेरो 6-7 वर्ष जति भयो।
जिम्नास्टिक मनपर्छ? के मनपर्छ जिम्नास्टिकमा?
जिम्नास्टिक्समा मैले भेटे जस्तो म पहिला सानो हुँदा पनि म धेरै उफ्रिन्थेँ, धेरै खेल्थेँ। अनि बाबाले पनि अब जिम्नास्टिक्स गर भनेर भन्नुभयो। अनि जिम्नास्टिक्स भनेको के हो मलाई क्युरियोसिटी थियो।
मेरो नाम अदिति सापकोटा हो।
अहिले गेममा भाग लिनु भएको छ?
हो,
यही जिम्नास्टिक हल कि बाहिरबाट आउनुभयो? कुन ठाउँबाट?
यही जिम्नास्टिक हल हो।
कति वर्ष भयो सिकेको?
एक वर्ष हुन लागेको छ सिकेको।
जिम्नास्टिक मनपर्छ?
धेरै मनपर्छ मलाई त।
किन किन मनपर्छ त? तपाईँ त मान्छे त सानै हुनुहुन्छ त। के के मन
मलाई जिम्नास्टिकमा अलि धेरै चल्न मिल्छ, खेल्न मिल्छ, त्यही हो मनपर्ने।
अब के भन्ने विचार छ जिम्नास्टिकमा चाहिँ भोलि ठुलो खेल्दा खेल्दै चाहिँ के पदक ल्याउने विचार छ तपाईँको?
मेरो विचार चाहिँ नेपालबाट ओलम्पिकमा गोल्ड मेडल ल्याउने छ।
नेपालको लागि चाहिँ नि अन्तर्राष्ट्रिय भन्दा पनि अझै चाहिँ नि ओलम्पिकमा चाहिँ नि गोल्ड मेडल ल्याउने लक्ष्य तपाईँको?
हो।
अनि यहाँ कोचहरू कस्तो छन् त? कोचहरू राम्रो छन्? तपाईँले राम्रोसँग सिकाउँछन्?
पहिलाको कोचहरू त राम्रो नै हुनुहुन्थ्यो, तर अहिले चाहिँ अलि जुनियरको ग्रुपहरूलाई चाहिँ वास्ता गर्नुहुन्न। जुनियरको ग्रुपलाई वास्ता गरे चाहिँ सबैजना राम्रो हुन्थ्यो, इक्वल हुन्थ्यो। यो ठुलोहरूको मात्र राम्रो हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूलाई चाहिँ त्यति ध्यान दिएको छैन?
अह, त्यति धेरै ध्यान दिएको छैन। जुनियरहरूलाई चाहिँ धेरै ह्या आफै गर भनेर छोडिसिन्छ अहिलेको नयाँ टिचरहरूले।
तपाईँहरूलाई गर्नु मन चाहिँ छ, राम्रो राम्रो गर्नु मन छ।
छ।
तपाईँलाई स्वागत छ माउन्टेन टेलिभिजन।
Thank you mountain टेलिभिजनलाई। म
तपाईँको शुभ नाम पनि भनिदिनु होला, किन त्यो शुभ नाम भनिदिनु हामीलाई सजिलो पनि, आम दर्शकलाई पनि सजिलो होला। तपाईँ प्रशिक्षक हुनुहुन्छ र आम दर्शकलाई चाहिँ त्यो पनि थाहा छ, तपाईँको नाम पनि थाहा छ।
Thank you mountain television. म नेपाल पुलिस स्कुल साँगा काभ्रेबाट जिम्नास्टिक कोच हुँ र मेरो नाम चाहिँ गुन्जा बहादुर थापा र हाल मैले त्यहाँ 4-5 वर्षदेखि खेलाउँदै आएको छु। र यो जिम्नास्टिक भनेको यस्तो चिज हो, बेसिक अथवा यो जिम्नास्टिक खेलिसकेपछि कुनै पनि गेमलाई यति सहज बनाउँछ यो गेमले। त्यसकारण मेरो विचारमा जिम्नास्टिक चाहिँ नेसेसरी अथवा अनिवार्य चाहिँ जिम्नास्टिक बेसिक सबैले गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र आज यो जसरी यो नेपाल जिम्नास्टिक एसोसिएसनले यसरी अन्डर 16का गेम गराइरहेको छ बच्चाहरूलाई, यो बच्चाहरूले नै गर्ने काम हो। यो एरोबिक डान्स जस्तो गरी गर्ने हो, विशेष गरी यो गर्ल्सहरूले गर्ने जिम्नास्टिक हो। त्यस कारण यो कामहरू चाहिँ वर्ष दिनमा होइन, सकभर यो स्कुलले अझ क्याटेगोरी छुट्याएर, एजको क्याटेगोरी छुट्याएर अझै पनि 6-6 महिनामा गरिराखेको अझ यो बच्चाहरूले चाहिँ अझ यो बच्चाहरूको बालबच्चाहरूको चाहिँ अझै भविष्य राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो व्यक्तिगत सोचाइ हो। र एसोसिएसनले यसरी गर्दै जान्छ भन्ने मलाई विश्वास छ। र यो एसोसिएसनले मात्रै दोष नदिउँ, हामी सबै प्रत्येक क्षेत्रले राज्यले पनि यो जिम्नास्टिकलाई चाहिँ माया गरोस् र यसै गरी नै हामी विद्यार्थीहरू प्रोडक्ट गर्नेछौँ।
राज्यले।
र विद्यार्थीहरू प्रोडक्ट गर्दै गयो तर लास्टमा गएर यसको भविष्यलाई चाहिँ अलिकति कन्जुसाइ गरेको जस्तो चाहिँ मेरो सोच छ। त्यसकारण यो जिम्नास्टिकले गर्दाखेरि नेपालमा सबै कुनै पनि देशमा जाँदैन ओहो फलाना चाहिँ जिम्नास्टिक बेसी गरेर चाहिँ हामीले चाहिँ कुनै पनि गेममा चाहिँ हामी सहज भए भन्ने चाहिँ होस् भन्ने चाहिँ मेरो विचार छ। र धन्यवाद माउन्टेन टेलिभिजनलाई। Thank you.
ल, तपाईँलाई स्वागत छ है माउन्टेन टेलिभिजनमा। नाम भन्नुहोस्, नाम भनिदिनुहोस्, नाम,
Thank you. Manaswi Chaudhary.
तपाईँहरूको ग्रुपको नाम पनि भन्नुहोस्।
James school.
James स्कुलबाट आउनु भएको छ जिम्नास्टिक खेल्न। यो गेम पहिलोचोटि हो कि योभन्दा पहिले पनि खेल्नु भएको छ?
यिनीहरू पहिला, म मेरो थर्ड टाइम।
कस्तो लागिरहेछ त्यो गेममा भाग लिनु पाउँदाखेरि कस्तो लागिरहेछ? खुसी लागिरहेछ कि छैन? कति उत्साहित हुनुहुन्छ?
छ।
एकदम उत्साहित हुनुहुन्छ?
अँ अँ अँ
एक्साइटेड। जिम्नास्टिक मनपर्छ?
अँ।
अब तपाईँको पनि शुभ नाम भनिदिनुहोस् है।
मेरो नाम सौरभी कार्की।
यो जो यो अन्डर 16 भइरहेछ नि अहिले, यो खेल पहिलोचोटि खेल्नु भयो कि योभन्दा पहिले पनि खेल्नुभयो तपाईँले?
मेरो चाहिँ पहिलोचोटि हो।
कस्तो लागिरहेछ त अहिलेको यो प्रतियोगिता?
अलि डर पनि लागिरहेछ तर खुसी पनि छु।
तपाईँहरूको एउटै टिम हो यो, जेम्सकै हो? कतिजना हुन्छ तपाईँहरूको?
हामी तिनजना।
तिनजना मात्रै हो?
हजुर, इन्डिभिजुअल।
इन्डिभिजुअल?
हजुर,
यो सबैको इन्डिभिजुअल भइरहेको कि कस्तो हो यो ग्रुप हो?
सबैको इन्डिभिजुअल भइरहेको।
तपाईँहरूको लक्ष्य के त अहिले यो प्रतियोगिता के के लाने प्लानमा हुनुहुन्छ? के के देखाउने आज देखाइसक्नुभयो?
देखाएको त छैन, हामीले रुटिन प्रिपेयर गरेछ म्यामको हेल्पले, अनि हाम्रो बेस्ट ट्राई गर्छौँ।
तपाईँले जिम्नास्टिक कहाँ सिक्नुहुन्छ?
म सेल्फ र तर पहिला म द पम्पमा पनि गर्थेँ, मोक्ष। हजुर,
कस्तो सिकाउँछन् त्यहाँ? जिम्नास्टिक राम्रो सिकाउनुहुन्छ त्यहाँ?
ठिकै ठिकै, त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि होइन।
तपाईँको पनि शुभ नाम भनिदिनुहोस् है।
मेरो नाम भविष्य अधिकारी।
कस्तो लागिरहेछ यो गेममा पार्टिसिपेट हुँदाखेरि? कस्तो लागिरहेको आफू पार्टिसिपेट हुनु पाउँदाखेरि?
मलाई एकदमै राम्रो लागिरहेछ हाम्रो स्कुललाई रिप्रेजेन्ट गरेको।
जिम्नास्टिक मनपर्छ?
एकदमै मनपर्छ।
अब यो जिम्नास्टिकमा के के चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ सरकारले, राज्यले हुन्छ नि यो सङ्घले होइन? तपाईँले सुन्नु भएको छ होला नि त, के के कुरा पुगे जस्तो लाग्दैन जिम्नास्टिकमा? के के कुरा भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
सबै कुरा हुन त छ होइन, तर अरू चाहिने भनेको लाइक अरू केही पनि छैन, सबै कुरा छ यहाँ।
सबै कुरा छ, सबै कुरा तपाईँहरूलाई पुग्छ जिम्नास्टिक, ठिक छ नि त? कोचहरू राम्रो छन् सबै कोचहरू?
एकदमै
ठिक छ है?
ठिक छ, तर जिम्नास्टिक्स यहाँको राम्रो त छ, तर लाइक धेरै ठाउँमा छैन। सो लाइक I want धेरै ठाउँमा होस् भनेर।
त्यो जिम्नास्टिकको चाहिँ सुविधाहरू खेल्न पाउनुको लागि सबै ठाउँमा छैन,
लाइक अब सपोज यहाँ एउटा छ अनि मोक्षमा छ, अब अरू कुनै सर्टेन एउटा ठाउँमा एउटा मात्रै छ तर धेरै ठाउँमा छैन। सो लाइक त्यो पनि प्रब्लम हुन्छ कसैलाई,
त्यो भइदियो अझै सजिलो हुन्थ्यो भन्नु खोजेँ तपाईँले।
धेरै अझै ठाउँमा भयो भने सजिलो।
हस्, तपाईँहरूलाई शुभकामना चाहिँ।
Thank you.
जिम्नास्टिकले अन्डर 16 गेम गरिराख्दाखेरि धेरै खेलाडीहरू चाहिँ सहभागी भएका छन्। विशेष गरी युवाहरूको चाहिँ बाहुल्यता निकै नै रहेको छ। अन्डर 16 भएपछि कलिला युवाहरू चाहिँ नि खेलाडीहरू चाहिँ नि सहभागी भएका छन् र उहाँहरूभित्र चाहिँ नि देशको लागि चाहिँ नि ओलम्पिकसम्मको चाहिँ नि चाहना छ पदक भित्र्याउने। तर उहाँहरूको गुनासो पनि छ, राज्यले चाहिँ नि लगानी गर्न सकेन पर्याप्त रूपमा। यदि राज्यले राम्रोसँग लगानी गरिदिने हो भने हामी चाहिँ नि ओलम्पिकसम्म देशको नाम रोशन गर्न सक्छौँ, तर राज्यको लगानी आवश्यक छ। भौतिक पूर्वाधार राम्रो छैन जिम्नास्टिकमा, देशैभरिको नराम्रो अवस्था, केन्द्रमै राम्रो अवस्था छैन भन्ने उहाँहरूको गुनासो छ। कलिला मस्तिष्कहरूमा पनि उहाँहरूको चाहिँ बुझाइ के छ भने जिम्नास्टिकमा पर्याप्त लगानी भएन, विदेशहरूमा चाहिँ राम्रो खेल्छन्, राम्रो स्रोत छ, राम्रो साधन छ, यदि राज्यले हामीलाई चाहिँ राम्रो लगानी गरिदिने हो भने हामी राम्रो क्षमता देखाउन सक्थ्यौँ, राज्यको नामलाई हामी उच्च पार्न सक्थ्यौँ। मात्रै सार्कमा मात्रै होइन, एसिया मात्रै होइन, हामी ओलम्पिकमा पनि हामी पदक भित्राउन सक्छौँ भन्ने उहाँहरूको दाबी छ। त्यसकारण राज्यको चाहिँ लगानी आवश्यक छ र उहाँहरूका प्रशिक्षक कोचहरू पनि त्यही भन्छन् कि राज्यको पर्याप्त स्रोत भएन, हामी कन्टिन्यू निरन्तर चाहिँ गेम गर्न चाहन्छौँ, तर राज्यको सहयोग आवश्यक छ भन्छ। त्यसकारण राज्यले पर्याप्त चाहिँ लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ जिम्नास्टिकमा। जिम्नास्टिकमा यदि राज्यले राम्रो लगानी गर्ने हो भने जिम्नास्टिकका खेलाडीहरू चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा राम्रै पदक भित्राउन सक्ने क्षमता उहाँहरूभित्र छ, काबिलियत छ। त्यसकारण राज्यको लगानी आवश्यक छ भन्दै आजको यो विशेष माउन्टेन विशेषबाट बिदा हुन चाहन्छु। नमस्कार।